आमा हजुरको लागि, बाबाको लागि, भाइ बहिनीको लागि, दिदीबहिनीको लागि खुसीको खुसी बनाउँछु आमा, म खुसी राख्छु भनेर।
कसरी ह्यान्डल गर्ने? म पनि अहिले सानो 4-5 महिनाको बच्चा बोकेर आएको छु। 2-3 महिना भइसक्यो बसाइ मेरो काठमाडौँमा। हाल खान बस्न यता त्यता गर्नको लागि बलभद्रज्यूले सहयोग गर्दै आउनुभएको छ, 1 महिना भयो।
पक्कै पनि एकदमै दुःखै दुःखको बिचमा अर्को दुःख थपिएको छ। नेपालीले सबैले बुझाइरहेको बेला सबैले सहयोग गर्नुहुन्छ, तर उहाँहरूलाई एउटा मृतकको परिवारलाई पनि एक किसिमको तनाव त पक्कै पनि छ, आफ्नो मान्छे गुमाउँदाको पीडा त छ। तैपनि कुन हिसाबले मान्छे गुम्यो, बचाउँदाखेरि गुमेको बेलामा, सहयोगी मन भएर गुमेको बेलामा त्यति धेरै कठोर मन नभइदिएको भए हुन्थ्यो जस्तो अब जसलाई पनि लाग्छ। म आमासँग थोरै कुराकानी गर्छु। आमा, कतिजना हुनुहुन्छ बच्चाहरू?
तिनजना छोरी।
तिनवटा छोरी, दुई भाइ छोरा।
हजुर।
जो साउदीको जेलमा हुनुहुन्छ उहाँ चाहिँ को हुनु?
जेठा।
जेठो छोरो। के भन्नुभएको थियो यहाँबाट जाँदा?
उसलाई के भन्ने आमा, हजुरको लागि, बाबाको लागि, भाइ बहिनीको लागि, दिदीबहिनीको लागि खुसीको खुसी बनाउँछु आमा, म खुसी राख्छु भनेर घर छाडेर गयो। घर छाडेर जाँदाखेरि 3 साल भयो। के भन्नु, हजुरहरूको दयाले, दया धर्मले के कस्तो गर्नुहुन्छ गरिदिनुहोस्। मेरो छोरालाई छिटो भन्दा छिटो सबैको दया धर्मले घरमा ल्याइदिनुहोस्।
अहिले 6 वर्षदेखि अहिलेसम्म छोरासँग बोल्न पाउनुभएको छैन।
पाएको छैन, बोल्न पाएको छैन।
बुढी आमा रोइराख्नु भएको छ। बुढेसकालको सहारा बन्छ, सहारा बन्छु आमा, म तपाईँलाई खुसी दिन्छु, रुनु पर्दैन, सुखका दिन मेरा पनि आउँछन् भन्ने हिसाबले साउदी गएर 10 महिना काम गर्न नपाउँदै, गएको ऋण तिर्न नपाउँदै जेल परिसकेपछि त्यो पनि सहयोगी नेपालीकै मनले गर्दा जेल पर्नुभयो उहाँ। कसैको कुकर्म गरेर होइन, कसैलाई नराम्रो गरेर होइन, जिउँदो लास भएर मृत्युको मुखमा पुगिरहेको नेपाली एउटा साथी सम्झेर, आफ्नो रगत सम्झेर, आफ्नो नेपाली आफ्नो सन्तान आफ्नो साथीभाइ सम्झेर बचाउँदाखेरि त्यो व्यक्ति बितिसकेपछि गलत आरोप लागेर जेल पर्नुभएको छोरालाई सम्झेर 6 वर्षदेखि रोइरहनु भएको छ। उहाँसँग तपाईँले बोल्न पाउने कुनै आधारहरू अथवा उहाँसँग कन्ट्याक्ट हुने केही त्यस्तो पनि छैन है? त्यो हुँदो रहन्छ त्यो?
कहिलेकाहीँ 10-15 मिनट, 10-15 सेकेन्ड, 8-10 सेकेन्ड हुन्छ।
के भन्नुहुन्छ उहाँले फोन गर्दा?
मसँग त मम्मीसँग भन्दा मसँग 1-1.5 मिनट बोल्छ कहिलेकाहीँ, 1-1.5 महिनाको बिचको अन्तरालमा। दिदी प्रोसेस के हुँदैछ, म निस्किन्छु त निस्किन्छु कि निस्किँदैन, के भन्नुहुन्छ दाजुभाइ दिदीबहिनीहरूले भनेर भन्छ। एमबिसी एकचोटि पनि भेट्न आएको छैन मलाई भन्दै थियो। र यो इलामको दाजु राई हुनुहुन्छ नि, योभन्दा केही समय अगाडि निस्किनु भएको थियो। उहाँ उहीँ हुने क्रममा मैले 3 महिना भयो ज्यानको कपडा पनि चेन्ज गरेको छैन दिदी। पहिला म मल्ला जेलमा थिएँ, त्यहाँ मलाई खाना बस्न ठिकै ठिकै भएको थियो। यहाँ आएको 2 महिना भयो, 2-3 महिना भयो, मैले कपडा पनि चेन्ज गर्न पाएको छैन। यो दाइबाट मैले केही पैसा लिन्छु, तपाईँले उसको श्रीमतीलाई नेपालमा दिनुहोस् है भनेर मैले यता पनि पैसा दिएँ उसलाई। अनि उहाँको रियाल उहाँले सहयोग गर्नुभएको थियो।
उहाँले यदि पैसा बुझाउन नसकेको खण्डमा भरसक त्यो समस्या हामीलाई आउँदैन, किनभने नेपाली समाज त्यति नबुझ्ने पनि छैन। नेपालीहरूले धेरै सहयोग गरिरहनु भएको छ। अलि अगाडि पनि विनोद राणाभाटको लागि चितवनमा जुन मृत्युदण्ड कुरेर बसिरहनु भएको थियो, उहाँलाई पनि झन्डै 1 करोड पैसै उठाएको थियो। त्यसै गरी तपाईँको भाइ पनि छिट्टै आउनुहुनेछ। हामी सबैजना फुलमाला लिएर स्वागत गर्नको लागि एयरपोर्ट गएको भिडियो छिट्टै बनाउन पाउनेछौँ, आशा गर्छौँ। सबैजनाले सपोर्ट र सहयोग गरिदिनु हुनेछ। तपाईँको भाइले भन्नुभएको छ यदि मलाई 20 लाख रुपियाँ भएन, ब्लड मनी भएन भने साउदीको नियमअनुसार साउदीको कारागारबाट के सजाय हुन्छ भनेर केही त्यस्तो भन्नुभएको छ?
छैन। उसले भन्दा पनि मलाई केही गरेको छैन दिदी। जति सजाय भोग्नु मैले 1 महिनासम्म मैले अँ भनेको पनि होइन, नगरेको घटना हुनाले म छिट्टै निस्किउँला, मैले नगरेको घटना भएको अँ भन्नु गरेको घटना होइन। मलाई जति कुट्नु कुट मार बरु मलाई होस राख्दै मैले घटना गरेकै होइन भन्दाखेरि उसलाई 250 भोल्टको करेन्ट लगाउने, डिप फ्रिजमा हाल्ने, त्यस्तो त्यस्तो सजाय भोगाएर अनि उसलाई बेहोस अवस्थामा फिङ्गर गराएर उसले साइन स्वीकृत गरेको कागज हामीलाई।
उसको मुखबाट चाहिँ वचन आएको थियो, अरूले भनेको होइन। तैँले घटना नगरेको पनि कसरी त्यहाँ स्वीकृत भयो भाइ भन्दाखेरि मलाई डिफ्रिजमा हाल्यो, 250 भोल्टको करेन्ट लगायो। म होसमा आउँदाखेरि मेरो अगाडि सिग्नेचर गरेको कागज थियो दिदी, कसरी सिग्नेचर गराएँ मलाई थाहा भएन भन्ने कुरा गरेको थियो।
यातना दिएर, चरम यातना दिएर साउदीको कारागारमा उहाँलाई जबरजस्ती सिग्नेचर गराइयो। दर्शकवृन्द, अनुरोध गर्न चाहन्छु, उहाँको यो परिवार विगत 6 वर्षदेखि रोइरहेको छ। न दसैँ न तिहार न कुनै चाडपर्व, केवल आफ्नो सन्तानलाई सम्झेर, आफ्नो छोरालाई सम्झेर, छोराको फोन आउन बित्तिकै भक्कानिएर रोइरहने उहाँको दिनौँ जसो त्यसै गरी समय बितिरहेको छ। उहाँको नाम चाहिँ के भन्नुभयो? जो राजकुमार नेउरे।
राजकुमार नेउरे। हजुर।
अनुरोध गर्न चाहन्छु यहाँहरूलाई, 10 औँला जोडेर अनुरोध गर्न चाहन्छु, एकचोटि सबैजनाले यो भिडियो सेयर गरिदिनु होला, नेपाल अधिराज्यभरि यो भिडियो पुर्याइदिनु होला र नेपाली मनहरू जो जसले सहयोग गर्न चाहनुहुन्छ कृपया एकचोटि फेरि पनि एउटा नेपाली, निर्दोष नेपाली, जो नेपाली व्यक्तिलाई बचाउँदा धेरै हामीले घटनाहरू सुनेका छौँ, पाकिस्तानीलाई बचाउँदाखेरि जेल परेको, बङ्गलादेशको नागरिकलाई बचाउँदाखेरि जेल परेको, तर यसपालि आफ्नै नेपालीलाई बचाउँदाखेरि जेल पर्दा पनि त्यो परिवारले बुझ्न नसकिसकेपछि विगत 6 वर्षदेखि जेल परिरहेका एक नेपालीको पीडा अनुरोध गर्न चाहन्छु, सहयोग गरिदिनु होला। यो तपाईँहरूले भिडियोमा देखिसक्नु भएको छ, एकदमै धेरै दुःख पीडा छ। आफ्नै पीडा सम्झेर, आफ्नो घरको एउटा सन्तान कारागारमा परेको सम्झेर अथवा आफ्नो छोरा आफ्नो सन्तानलाई कुनै समस्या परिरहेको सम्झेरै भए तापनि सहयोग गरिदिनु होला। यहाँहरूले एक छाक खाना नखाइदिँदा अथवा एक छाक फजुल खर्च गर्नबाट थोरै पैसा जोगाइदिएर थोरै सहयोग गरिदिनु भयो भने पक्कै पनि उहाँको यो खुसी फेरि पनि फर्किनेछ। उहाँको सन्तानले नेपालमा आएर केही गर्नुहुनेछ। भर्सक धेरै नेपालीहरू यसरी समस्यामा परिरहनु भएको हुन्छ। सबैलाई सपोर्ट गरिदिनु होला अनुरोध गर्न चाहन्छु। अन्त्य अन्त्यतिर पनि आइसकेको छु, धेरै रुवाउनु पनि चाहदिनँ, धेरै रोइसक्नु भएको छ। के भन्नुहुन्छ सबै नेपालीहरूलाई?
अन्तमा सबैलाई यो न्युज हेरिराख्नु भएको दिदीबहिनी दाजुभाइहरू सबैलाई दुई हात जोडेर नमस्कार गर्न चाहन्छु र मेरो भाइलाई हजुरहरूको एक एक पैसा पनि एकदम अमूल्य छ। उसको जिन्दगी अहिले जीवन र मृत्युको बिचमा छ। तपाईँहरूको एक एक पैसाले उसलाई नयाँ जिन्दगी दिँदै हुनुहुन्छ। यो आमाको आँसु पुछ्दै हुनुहुन्छ, दिदीबहिनीको आँसु पुछ्दै हुनुहुन्छ। अवश्य पनि आफ्नो परिवार आफ्नो भाइ सम्झेर सहयोग गरिदिनु हुनेछ र छिट्टै नेपाल आएर केही गर्नेछ। उसलाई यत्रो ऋणको बोझमा छ मेरो भाइ। छिटो आएपछि उसले केही गरेर आफ्नो ऋण तिर्ला, आफ्नो परिवार सम्हाल्ला, आमाको आँसु पुछ्देला भन्ने यही नै आशा चाहन्छु।
दर्शकवृन्द, आमा रोइराख्दाखेरि लाग्छ पक्कै पनि मलाई धेरै बोल्न शब्दहरू पनि आइरहेका छैनन्, कता कता मुटु भक्कानो फुटेको छ। यहाँहरूलाई अनुरोध गर्न चाहन्छु फेरि पनि आमा धेरै नरुनु होला, छिट्टै तपाईँको छोरा आउनुहुनेछ। तपाईँले जुन सपना देखेर विदेश पठाउनु भएको थियो त्यो सपना यही नेपाल आएर केही काम गरेर भए पनि उहाँले पुरा गर्नुहुनेछ। सबैभन्दा पहिला हामीलाई अहिले पैसाहरूभन्दा पनि उहाँको ज्यान चाहिएको हो। उहाँलाई सकुशल नेपाल फर्काउन सक्यो भने पक्कै पनि। र दिदी पनि एकदम धेरै दिदीलाई नै विश्वास गरेर आमा बिरामी हुनुहुन्छ, मेरो आमालाई भोलि केही भइहाल्यो भनेर सोचेर मेरो दिदीलाई सबै कुरा सेयर गर्छु भनेर भन्नुहुँदो रहेछ। पक्कै पनि सहयोग गरिदिनु होला अनुरोध गर्न चाहन्छु। नरुनु होला, जति रुनु रोइसक्नु भएको छ। हुन त मैले अहिले भनेर तपाईँको आँसुहरू नआउने होइनन्, पीडा भोग्नेलाई मात्रै थाहा हुन्छ। त्यो कारणले सबै नेपालीहरूले सहयोग गरिदिनु हुनेछ। समय दिनुभयो, धेरै धेरै धन्यवाद भन्न चाहन्छु।